दामी गुन्द्री रहेछ नि हौ। कसले बुनेको यो गुन्द्री? कोमाले? दामी बुनेछ नि। आजदेखि चाहिँ एकदम बिहाको भाइब तपाईहरुलाई जानेछ है त्यो ब्लगमा। ए
म त फ्रन्ट पो चलाउँदै थिएँ त।
10 दिनमा त चिठी आएछ रे मण्डललाई, लु काजीको भाग आएन भनेर।
लु हाम्रो क्युट बेबी हाम्रो साइन भाइको छोरीसँग पनि भेट भयो आज। हेलो भनिदिनु नि। Hello hello.
देख्यो पापा, देख्यो पापा।
ल है, गुड मर्निङ। आजको ब्लगिङ पनि सुरु गरिसकेको छौँ। तपाईँहरू पनि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा। र आज चाहिँ एकदमै बिहाको भाइब गाउँमा सुरु भइसकेको छ है। आज चाहिँ हाम्रो शर्मिला बहिनीको बिहा 17 तारिक छ। अनि आजैदेखि पो यहाँनिर लागि परेको छु। यता बाँकान्छा आइपुग्नु भयो, तलबाट खुकुरी उधार हो। यतै टाढो टाढोबाट आएको छ हाम्रो मान्छेहरू। माइती कडा आगो चाहिँ लागि परेको छ है। आजदेखि चाहिँ एकदम बिहाको भाइब तपाईहरुलाई जानेछ है त्यो ब्लगमा। ए यो चाहिँ हाम्रो सुमखिम होइन, सुमखिम रेडी हुन्छ। यता के भन्नु मण्डप, यतै छुवा मामाजीहरू सबै भेला भइसकेको छ यतै।
होइन, यसलाई
के हो हो अचम्मै पो छ त। ए
बाँस त अहिले हेर्नु हुँदैन ठिक्कै यहाँ
ज्वरो अलिक ठुलो छ।
Continue continue.
दह्रो त यही मात्रै देखेँ, हलुङ्गे त चलाउनु भएन नि फेरि देमाले अहिले।
हलुङ्गे त भएको छ नि।
होइन हलुङ्गे दह्रो होइन। ए
10 दिनमा त चिठी आएछ रे मण्डललाई, लु काजीको भाग आएन भनेर।
म त फ्रन्ट पो चलाउँदै थिएँ।
बाटोमा जाँदा जाँदै हल्लुडाले
हुन्छ होला। ल
सोडे
सुडे
भयो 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 भयो।
सुडे लास्ट निकालिदिनुहोस् लास्ट।
हल्लुडाले पो कुटेको अरे।
एउटा घर ढुट्टो।
भारमा झुन्डाएर दिन्थ्यो अरे यहाँ त।
के को भार हो? निदालमा।
निदालमा झुन्डाएर खुट्टा पनि बाँध्थ्यो अरे माथि हो।
त्यो त हाम्रो पापाहरूले कुरा गरिपरहन्थ्यो है।
कारबारी र मण्डल मिलेपछि
कारबारी, पुलिस कारबारी के के पो गरे पञ्चकोट।
यहाँ मण्डलले नसकेको त पञ्चकोटमा पुऱ्याउँथ्यो अरे, कोट अरे त्यो चाहिँ।
पारी अन्त जाँदा जाँदै खाँदै खाँदै गएछ अरे र एउटा उही जस्तो भेटेछ अरे कि भोटेसँग खेलेको अरे त लाप्पा पनि त।
सुडे
भोटेको त त्यो सिरुको घर त थिएन पो अरे, मैदान पो थियो अरे।
नामै सुडे।
सोतो।
यहाँबाट सामान पठाएको मण्डलले हो काजीलाई। जाँदा जाँदै उस्तै उस्तै भेट भएछ र खाएर लाक्पा पर्दा त एउटा घर त अन्त मैदान अरे नि हो। हो अरे हो।
अझै एउटा छ नि।
लु हाम्रो क्युट बेबी हाम्रो साइन भाइको छोरीसँग पनि भेट भयो आज। हेलो भनिदिनु नि। हेलो हेलो, तपाईँको नाम के हो? रुई हो? मैले बुझिनँ, रुई नै भनेको। यत्रो भइसकेको छ हाम्रो साइन भाइको बेबी चाहिँ। आमामामा को चाहिँ क्युट छोरी छ हौ, क्युट छोरी हौ है। कुन क्लास जाँदैछ? नर्सरी गयो? पास भयो योपालि? भयो? ए लु पास भएछ है हाम्रो नानी चाहिँ। त्यता चाहिँ काम चलिरहेको छ गटटटटट बिहाको। दामी गुन्द्री रहेछ नि हौ। कसले बुनेको यो गुन्द्री? कोमाले? दामी बुनेछ नि। गाइस अहिले चाहिँ बिहा घरमा पनि हल्का सघाइराखेको है, सघाएर चाहिँ आइपुगेको छु। र यहाँ चाहिँ चाचा चुचु मचिरहेको छ होइन, सो ठुलो बोल्नु भएको छैन। जेनीले चाहिँ बेबीलाई सुताउँदै गरेको अवस्था। अन्त लाइट निकै रात पनि परिसकेछ। अब फेरि इभिनिङको ड्युटी हुन्छ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई यादै भएको कुरा हो, आगो बाल्नुपर्ने हुन्छ, कोइला बनाउनु पर्ने हुन्छ है। यो प्रक्रिया कहिलेसम्म चल्ने हो मलाई थाहा छैन, गरेको गरेकै चलिरहेको छ हाम्रो चाहिँ। अनि जेनी बिचरा है नानीले गर्दाखेरि एकदमै थकित थकित अवस्था छ। यति बेला के भन्यो भने भेटिन्छ हो।
त्यही कारण यति बेला भन्नुभएको छैन, चुपो लागेर हल्का साइडमा बसेर है ब्लगिङ गर्दैछु है त। ल साथीहरू, अब चाहिँ म चाहिँ ब्लगिङ गर्दा गर्दै होइन यता सुसु गरेर चाहिँ प्लेनै चेन्ज गरिदिएको छ होइन। अहिले चाहिँ यहाँनिर बसिरहेको छ मायालु होइन। अन्त कोमा चाहिँ कहाँबाट बटारिएर आएर चाहिँ यहाँनिर नातिनीलाई उफारेको उफारेको छ है, उफारेको हो। ल ल हाको भुचुचु निकालिदिन्छ होला नि, फेरि यसो गरेन भने तिमीलाई यसै गरेर हुर्काएको भन्छ नि त।
गरेको नि नातिनीलाई लाई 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 लाई
फेरि यस्तो हुँदैन हौ आमा, अहिले यस्तो खाँदैन भने नि तिमीले यसरी हुर्काएको भनिहाल्छ हौ।
चोपुले है पापा पापा
ऊ पापा ए
देख्यो पापा, देख्यो पापा।
ल है साथीहरू, हामी चाहिँ अब यी आमा फेरि रुई त हाल्यो हो, आमा नानी सेक्नु स्टार्ट गरिसकेको छौँ है।
चाहिँ झन् भन्दैछु काखमै राख्नु पऱ्यो नभए त सरक सरक भुइँमा त काखमै पर सजिलो हुने रहेछ। आइझोली आइझोली दुध खुवाला जस्तो लाग्यो क्या हौ। गर्छ त दुध त छैन।
बोली देला बोली देला जस्तो गर्छ त हौ।
काको छुली अरे मान्छेले काको छुली अरे।
ओके साथीहरू, आजको ब्लगिङ पनि के कस्तो लाग्यो तपाईँले हेरिदिनु होला। र आजको ब्लगिङ चाहिँ यहीँनिर एन्ड गर्न गइरहेको छु होइन। हिजोको ब्लगहरू हेर्नु भएको छैन भने एन्ड स्क्रिनमा राखिदिइहाल्नेछु। तपाईँहरू युट्युबमा हेर्दै हुनुहुन्छ भने, फेसबुकमा हेर्दै हुनुहुन्छ भने पनि भिडियो सेक्सनमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। र यस्तै यस्तै ब्लग लिएर कन्टिन्यू नै आइरहनेछु। तबसम्मको बिदा दिनुहोस्, अहिले चाहिँ राख्नु पऱ्यो। बाई।